안녕하세요. नमस्ते। आज हामी कोरियन भाषाको सिकाइको पहिलो दिनमा छौँ र हामीले कुनै पनि भाषा सिक्नुभन्दा अगाडि सबैभन्दा सुरुमा हामीले अक्षरहरू चिन्न जरुरी छ। अक्षरहरू चिनेर हामी शब्द चिन्नेछौँ। शब्दहरू चिनेर अनि बल्ल हामी वाक्यहरू चाहिँ लेख्न पढ्न सक्ने हुनेछौँ अनि त्यस पछाडि हामी बोल्न सक्ने हुनेछौँ है। अब हामीले सुरुमा कोरियन भाषाको अक्षरहरू चिन्नुपर्ने हुन्छ। अब हामीले आज चाहिँ अध्ययन गर्ने के को बारेमा त? कोरियन वर्णमालाको बारेमा, कोरियन अक्षरहरूको बारेमा चाहिँ हामीले अध्ययन गर्न गइरहेको छौँ। अब कोरियन वर्णमालामा चाहिँ नि जम्मा, कोरियन वर्णमालामा जम्मा 40वटा, म लेख्छु, तपाईँहरूले पनि लेख्नुहोला। कोरियन वर्णमालामा जम्मा 40वटा अक्षरहरू हुन्छन्। 40वटा अक्षरहरू हुन्छन्। अब तीमध्ये, जसमध्ये तीमध्ये 19वटा व्यञ्जन वर्ण, 19वटा व्यञ्जन वर्ण र दुई र एक 21वटा स्वर वर्ण रहेका छन्। अब नेपाली हाम्रो क ख जस्तै यहाँ पनि कोरियनमा पनि व्यञ्जन वर्ण र स्वर वर्ण, भवेल र कन्सोनेन्ट। व्यञ्जन वर्ण भनेको कन्सोनेन्ट र स्वर वर्ण भनेको भवेल हो। यति दुईटा अक्षर मिलेर कन्सोनेन्ट प्लस भवेल मिलेर चाहिँ स्वर, कन्सोनेन्ट प्लस स्वर वर्ण भनेको नि भवेल मिलेर चाहिँ हाम्रो के बन्छ त? अक्षर बन्छ। अब हामी जस्तो अब हामी के पढौँ, के को बारेमा अध्ययन गरौँ भन्दाखेरि व्यञ्जन वर्णको बारेमा। ल, हामी व्यञ्जन वर्णको बारेमा पढौँ है त। व्यञ्जन वर्णको बारेमा। व्यञ्जन वर्ण पनि दुई खालको छ। व्यञ्जन वर्णमा चाहिँ नि, सरी, व्यञ्जन वर्णमा एकल व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण र मिश्रित व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण र मिश्रित व्यञ्जन वर्ण छ। अब हामी एकल व्यञ्जन वर्ण कतिवटा छ भन्दाखेरि 14वटा, मिश्रित व्यञ्जन वर्ण 5वटा हो। यति छ है हामीसँग। ल, अब यति छ। अब हामीले चाहिँ फर्स्टमा के पढ्न गइरहेको छौँ भन्दाखेरि एकल व्यञ्जन वर्णको बारेमा पढ्न गइरहेको छौँ। अब एकल व्यञ्जन वर्णको अक्षरहरू, 14वटा अक्षरहरू कस्तो छन् त, यो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। अघि पनि मैले भने कोरियन अक्षरहरू जहिले पनि कसरी बन्छ त भन्दाखेरि व्यञ्जन वर्ण प्लस व्यञ्जन वर्ण प्लस स्वर वर्ण मिलेर अक्षर बन्छ, अक्षर बन्छ। बुझ्नुभयो? ल, अब हामी के को बारेमा गइरहेछ? एकल व्यञ्जन र एकल व्यञ्जन वर्ण। फर्स्टमा हामी 14वटा एकल व्यञ्जन वर्ण हेर्न गइरहेका छौँ। र ओके, एकल व्यञ्जन वर्ण अब 14वटा हामीले कस्तो कस्तो व्यञ्जन वर्ण छ त्यो हेरौँ है त। एकल व्यञ्जन वर्ण म डिस्प्लेमा वाल गर्दैछु, पर्खनुहोस्। ल, बेसिक कन्सोनेन्ट, बेसिक कन्सोनेन्ट पनि भनिन्छ, एकल व्यञ्जन वर्ण पनि भनिन्छ। यसलाई चाहिँ एकल व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण कतिवटा छ हेर्नुहोस् है, 14वटा छ। अब यो चिज चाहिँ नि हाम्रो नेपालीको क ख जस्तै चाहिँ यसरी आउँछ हेर्नुहोस् है। यो भनेको ग, यो भनेको तपाईँले लेख्दाखेरि कसरी लेख्न सक्नुहुन्छ त भन्दाखेरि एउटा सिधा धर्का तान्ने, एउटा अर्को धर्का सिधा तान्ने, बुझ्नुभयो? यो सेभेन जस्तै हो, नेपालीको सेभेन जस्तो जस्तो। अनि ग, अनि फेरि एउटा सिधा धर्का तान्ने, अर्को सिधा धर्का तान्ने, ग न। यसरी तपाईँले चाहिँ कापीमा लेख्न सक्नुहुन्छ है। ओके, अब यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अब हामी यो तपाईँहरूले कापीमा सार्नुहोस् त, कापीमा सार्नुहोस् सबैजनाले, सबैजनाले कापीमा लेख्नुहोस्। अब हेर्नुहोस् है त, यो ग, यसलाई हामीले चाहिँ नि यो चाहिँ नि ओरिजिनल ग हो है। यो कुनै पनि काहीँ पनि तपाईँले यो वर्ड देख्नुभयो भने, यदि तपाईँले कुनै पनि टाइममा यो वर्ड देख्नुभयो भने तपाईँले के हुन्छ त भन्दाखेरि यो ग हुन्छ, बुझ्नुभयो? अनि त्यसपछि तपाईँले यो वर्ड देख्नुभयो भने न हुन्छ। यो वर्ड देख्नुभयो भने तपाईँले द, र, म, ब, स, अ, ज, छ, छ, ख, थ, फ, ह। ओके, अब यो कुरा चाहिँ तपाईँहरूले चाहिँ नि यसरी चाहिँ लेख्नु सक्नुहुन्छ। अब यो अक्षर तपाईँले जहिले पनि आयो भने के भनेर चिन्ने त भन्दाखेरि ग, ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह, यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। र अब यसलाई किन यहाँ तल यो दिएको छ भने जस्तो आधा यो त तल तल रेप दिइसकेपछि यो त आधा अक्षर भयो नि त। अघि मैले भनेको चाहिँ के भनेको छु भन्दा अक्षर बन्नको लागि व्यञ्जन वर्ण र स्वर वर्ण मिल्नुपर्छ। तर यहाँ चाहिँ हाम्रो स्वर वर्णको बारे हामीले पढेकै छैन, हामीले व्यञ्जन वर्णबाट सुरु गरेको। त्यही भएर अब यो चाहिँ नि व्यञ्जन मात्रैले अक्षर बन्न सक्दैन। त्यही भएर अब यहाँनिर चाहिँ व्यञ्जन पछाडि स्वर वर्ण आएपछि मात्रै अक्षर बन्छ। त्यही भएर आधा मात्रै हो क्या अहिले चाहिँ। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह, यसरी पढ्नुपर्छ है। तर फेरि तपाईँले अब आउँदो गर्दा चाहिँ अब फेरि मिसले के भन्नुभयो, अगाडि ग, न, द, र भन्नुभयो, फेरि अहिले चाहिँ ग, न, द। अब यो के भन्नुभएको भनेर तपाईँहरू कन्फ्युजन नहुनुहोस्। अब यसलाई तपाईँले यसरी आउँदो गर्नुहोस्, ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह, यसरी तपाईँले आउँदो गर्नु अहिलेलाई। तर तपाईँले पछि बुझ्नुपर्ने के हुन्छ भने यसलाई चाहिँ हामीले उच्चारण गर्दा जब हामीले वाक्यमा प्रयोग गर्छौँ या अक्षरमा हामी जब प्रयोग गर्छौँ त्यति बेला चाहिँ यो अक्षर आयो भने चाहिँ हामीले ग, न, द, र, म यसरी आधा आधा मात्रै पनि उच्चारण हुन सक्छ, बुझ्नुभयो? हो, त्यही भएर चाहिँ यो आधा आधा अक्षरमा यसरी दिएको छ। ल, यो तपाईँहरूले सबैजनाले लेख्नुभयो होला है। अब ओके, अब हामी कहाँ गयौँ भन्दाखेरि बेसिक कन्सोनेन्ट अघि हामीले एकल व्यञ्जन कतिवटा भनेको थियौँ, 14वटा भनेको थियौँ। अब त्यस पछाडि बाँकी के छ थाहा छ तपाईँहरूलाई? मिश्रित व्यञ्जन, मिश्रित व्यञ्जन। अब हेर्नुहोस् है, मिश्रित व्यञ्जन। ओके, अब मिश्रित व्यञ्जन यसलाई चाहिँ नि हामीले डबल कन्सोनेन्ट, इङ्ग्लिसमा डबल कन्सोनेन्ट पनि भनिन्छ। यसलाई चाहिँ नेपालीमा चाहिँ मिश्रित व्यञ्जन वर्ण, मिश्रित व्यञ्जन वर्ण भनेर तपाईले भन्न सक्नुहुन्छ। अब मिश्रित व्यञ्जन वर्ण भनेको किन यसलाई मिश्रित भनिएको होला भन्नुस् त? किन मिश्रित भनिएको हो भन्दाखेरि यो चाहिँ नि व्यञ्जन वर्णहरू चाहिँ एउटा मात्रै अक्षर भएर बनेको छैन, यस चाहिँ दुईटा दुईटा अक्षर बनेर, मिश्रित भनेकै मिसिएको हो नि त, मिश्रित भनेकै मिसिएको हो। त्यही भएर एउटा मात्रै अक्षर छैन कि डबल डबल अक्षर। जस्तो यसलाई चाहिँ नि दुईटा आयो नि त अक्षर। अघि तपाईले उता ग पढ्नु भएको थियो जानेले, व्यञ्जन वर्णमा ग, यो एउटा मात्रै आउँदाखेरि ग भनेर पढ्नु भएको थियो नि हैन। अब दुईटा आयो, डबल आयो, दुईटा आएपछि यो चाहिँ के हुँदो रहेछ यहाँ हेर्नु त, एउटै ग आउँदा चाहिँ ग हुने रहेछ, दुईटा ग आयो भने क, आधा, यो पनि आधा उच्चारण हुन्छ, क हुन्छ है। अब हेर्नु यहाँ अघि द आएको थियो, उतापट्टि द एउटा आएको थियो नि त, यो एउटा मात्रै हो, एउटा मात्रै आयो भने यो के हो, द हो नि त, डबल आयो, अब यो त भयो, त भयो। अनि त्यस पछाडि यो अघि ब आएको थियो पर एउटा, यो चाहिँ ब भनेर हामीले पढेको थियौँ हैन, यो ब भनेर पढेको थियौँ। अब यो एउटा आउँदा ब भयो, अब दुईटा आयो, सरी, दुईटा आयो प, दुईटा आउँदाखेरि प, त्यही सिङ्गल आउँदाखेरि ब, दुईटा आउँदाखेरि प। अब यो स, अब हेर्नुहोस् है, यो चाहिँ नि कति सजिलो छ भन्दाखेरि स एउटा आउँदा स, यति मात्र एउटा, यति मात्र एउटा आयो भने अघि स आएको थियो, या पनि स नै चाहिँ स नै हुन्छ। तर यसको के छ भने अब जस्तो तपाईँले एउटा यस्तो स आयो यहीँ लेख्यो भने ज हुन्छ है, यो धेरै सजिलो आइरहेछ। यही एउटा सलाई डिग्दियो भने ज हुन्छ, बुझ्नुभयो? यो तपाईँले ख्याल गर्नुपर्छ। अब अर्को डिग्दिएर यहाँ माथि अलिकति धर्का तानिदिनु भयो छ भयो क्या, यो चाहिँ बुझ्नुभयो नि। यो चाहिँ नि छ भयो, यो चाहिँ नि ज भयो, यो चाहिँ नि ज भयो। यसरी पनि अक्षरहरू बन्दछ, बुझ्नुभयो? ल अब यहाँ हेर्नुहोस् है फेरि अर्को, अब यस अर्को हेर्नुहोस् च, दुईटा च, अघि के भयो यहाँ के ज, यो के हो त, ज हो नि त, यो एउटा मात्रै यो अक्षर त ज हो नि, तर ज दुईटा डबल ज आएपछि चाहिँ नि च हुँदो रहेछ, बुझ्नुभयो नि हैन? अब यो तपाईँले एकदम दिमागमा चाहिँ नि यसको चाहिँ नि एकदम तपाईहरुले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो ड्र अब चित्र बनाएर दिमागमै छाप्नुपर्छ क्या। ड ड अब एउटा मात्रै ग आउँदा ग, दुईटा ग आउँदा क, एउटा मात्रै द आउँदा द, दुईटा आयो भने त, एउटा मात्रै ब आउँदा ब, दुईटा आयो भने प, एउटा मात्रै यो चाहिँ स चाहिँ स नै सजिलोमा छ। अनि दुईटा ज आयो भने, दुईटा ज आयो भने स। ल हेर्नुभयो नि हैन? अब यसको चाहिँ उच्चारण कसरी, क त प स च, बुझ्नुभयो? क त प स च, आधा आधा है त। यो अक्षर तपाईँले यसरी चिन्न पर्यो। अब तपाईहरुले आफूले पनि ट्राई गर्नुहोस् है त, क त प स च। अर्थात् तपाईँलाई यो आधा भन्न आएन भने क त प स च नर्मल्ली यसरी आउँदो गर्न पनि सक्नुहुन्छ। अघिको चाहिँ नि, के अरे हाम्रो थियो नि सिङ्गल कन्सोनेन्ट, एकल व्यञ्जन वर्ण, ग न द र म ब स अ ज छ ख थ फ ह, अगाडिको भने यो चाहिँ क त प स च, यसरी तपाईँले आउँदो गर्नुपर्छ। हेर्नुहोस् ल, यसको बारे पनि हामीले हेऱ्यौँ। तपाईँहरूले युट्युबमा हेरेर या कतैबाट यदि सिक्नु भएको छ भने धेरै सजिलो हुन्छ है भाषा पढ्नको लागि, अक्षरहरू चिन्नलाई। र अक्षरहरूमा सुरुमा एकदम तपाईँले मेहनत गर्नुहुन्छ, किनभने मेहनत गर्नुपर्ने हुन्छ, किनभने सुरुमा राम्रोसँग तपाईँको बेस छ भने पछिसम्मै राम्रो हुन्छ। अक्षरहरू नै राम्रो बुझ्नु भएको छैन भने पछि तपाईँले अगाडि अगाडि बढ्दै जाँदा सेन्टेन्सहरू, वाक्यहरू बुझ्नुहुन्न, त्यही भएर है त। अब हाम्रो अर्को हामीले चाहिँ नि कन्सोनेन्टको बारेमा हामीले चाहिँ नि पढ्यौँ। अब हामीले पढ्ने भनेको के को बारेमा भन्दाखेरि दुईटा हामीले पढिसकेको के के त, कन्सोनेन्ट, एकल कन्सोनेन्ट र हामीले के पढ्यौँ, मिश्रित व्यञ्जन वर्ण र एकल व्यञ्जन वर्ण पढ्यौँ।
अब स्वर वर्ण पनि अघि स्वर वर्ण पनि हाम्रो दुई टाइपको छ। स्वर वर्ण पनि हाम्रो दुई टाइपको छ। अब स्वर वर्णमा जाउँ है हामी, हाम्रो स्वर वर्णमा जाउँ। स्वर वर्ण, स्वर वर्ण, स्वर वर्णहरू, स्वर वर्णहरू, बेसिक भवेल्स। यसलाई चाहिँ एकल या साधारण, एकल भने पनि हुन्छ या साधारण, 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 साधारण स्वर वर्ण, साधारण, साधारण स्वर वर्णहरू 10वटा हुँदो रहेछ। हेर्नु है, यो अङ्क एकदम याद गर्नु। साधारण स्वर वर्णहरू कतिवटा हुने रहेछन्? 10वटा हुने रहेछ। ओके, अब 10वटामा हेर्नु ल, तपाईँहरूले कापीमा लेख्नुपर्छ। आ, या, अ, य, इ, यु, यु, ओ, यो, उ। अब हेर्नुहोस्, यो पनि सबै आउँदो गर्नुपर्ने हुन्छ, लेख्न सक्नुपर्छ है तपाईँले। यो चाहिँ नि सुरुमा चाहिँ नि सबै जिरो जस्तो दिएको छ नि, यसलाई हामीले यो चाहिँ हामीले चाहिँ यो भवेल्स अक्षरहरू लेख्दा हेर्नुहोस् है, भवेल्स अक्षरहरू लेख्दा जहिले पनि हरेक भवेल्समा यो जोडेर आउने गर्छ। यसलाई हामीले एक्लै आयो भने चाहिँ नि अ भनेर पनि भन्ने गरिन्छ, बुझ्नुभयो? अनि यहाँ त यसमा चाहिँ हामीले के बुझ्नु, अ भनेर आएको यस यहाँ आउँदा चाहिँ जब भवेल्समा आउँछ यो चाहिँ अ भनेर नबुझ्नुहोस्, यो चाहिँ जस्ट यो चाहिँ नि रुल्स नै यही हो के। जहिले पनि भवेल्सहरूमा चाहिँ यो चाहिँ नै गोलो गोलो जस्तो यो चाहिँ अ, हामीले एक्लै भयो भने चाहिँ यसलाई अ पनि भन्न सकिन्छ, तर यहाँ चाहिँ अ होइन कि यो हरेक चाहिँ नै शब्द भवेल्स अक्षरमा चाहिँ जोडेर आउने गर्दछ। अब हामीले प्र्याक्टिस गरौँ त। आ, या, अ, य, इ, उ, यु, ओ, यो, उ। अब हेर्नुहोस् है, अब यहाँनिर तपाईँहरूले आ, या, अ यो पनि रट्ने नै हो। हेर्नु, अब हामी कतिपय भन्ने चलन छ नि, रटन्ते घोकन्ते शिक्षा काम छैन भनेर, तर यो अर्काको भाषा पढ्दा चाहिँ हेर्नु रट्नै पर्छ है, घोक्नै पर्छ है, नत्र भने चाहिँ आउने यो हामीले त्यो आफ्नो दिमाग युज गर्ने खालको कुनै यो नै चाहिँ नै कुरै होइन, हामीले रट्नै पर्छ। अब आ, या, अ, य, इ, उ, यु, ओ, यो, उ। यहाँनिर हेर्नुहोस् त, दुईटा दुईटा उ आयो है, यहाँ पनि उ आयो, यहाँ पनि उ आयो, यहाँ पनि उ आयो। अहिले तपाईँ दुईटालाई उ भनेर मात्रै बुझिराख्नुहोस्। अब उच्चारण गर्दा यो उलाई चाहिँ ओठ गोलो पारेर उच्चारण गर्ने गरिन्छ, अनि यो यसलाई चाहिँ यो उलाई उच्चारण गर्दा चाहिँ तेर्सो उलाई उच्चारण गर्दा चाहिँ अलिकति ओठहरू दायाँ बायाँ फैलाएर उ भनेर गरिन्छ भने यो हाम्रो सुरुको टी जस्तो उलाई चाहिँ उ भनिन्छ भने यसलाई चाहिँ उ यसरी भनिन्छ है त। ल, अब हामीले आज कतिवटा पढ्यौँ? 10वटा छ, बुझ्नुभयो? बेसिक भवेल अर्थात् साधारण भवेल अर्थात् बेसिक भवेलहरू 10वटा अक्षर छ। यो चाहिँ तपाईँहरूले घरमा एकदमै धेरै प्र्याक्टिस गरेर अक्षर चिन्न सक्ने हुनुपर्छ। जबसम्म तपाईँ यो एक्लै एक्लै आयो भने यो के हो भनेर अक्षर चिन्नुहुन्न, तबसम्म तपाईँले पछि अक्षरहरू नै बुझ्नुहुन्न है त। सबैले सार्नुभयो होला, कापीमा लेख्नुभयो होला र एकदमै धेरै प्र्याक्टिस गर्नुहोला। घरमा एकदमै धेरै प्र्याक्टिस गर्नुपर्छ है। तपाईँले यसरी एकछिन पढेको आधारमा तपाईँले यो अक्षर चिन्न सक्नुहुन्न, तपाईँले घरमा चाहिँ नि प्र्याक्टिस गर्नै पर्छ है त। ल, आज हामीले यति गरौँ आजसम्म। अब बाँकी हामीले अब अर्को बेसिक भवेलदेखि चाहिँ नै अर्को हाम्रो मिश्र यो चाहिँ नि एकल भवेल या साधारण भवेल भयो भने अर्को हाम्रो चाहिँ नि मिश्रित भवेलहरू छ, त्यसको बारेमा हामी फेरि अध्ययन गर्नेछौँ है त।